नमस्ते। अहिले हामीलाई थाहा नै छ जापानमा भिजा रिन्यू गर्ने केसमा चाहिँ धेरैजनालाई चाहिँ भाषाको सर्टिफिकेट मागेको कन्डिसन आइरहेको छ। यदि तपाईँहरूसँग N2 छ भने ठिकै छ होइन, यदि हजुरहरूसँग N2 छैन भने पनि तपाईँले बिजेटीको एक्जाम दिएर बिजेटीमा 400 भन्दा माथि तपाईँले स्कोर ल्याउन सक्नुभयो भने चाहिँ तपाईँले N2 बराबरको मान्यता दिने भनेको छ। र तपाईँले भिजा एप्लाई गर्ने बेलामा बाइचान्स तपाईँसँग अब JLPT N2 छैन अथवा एक्जाम दिन पाउनु भएन, JLPT हामीलाई थाहा नै छ वर्षमा दुईचोटि भन्दा दिन पाउँदैन भने त्यसको सट्टामा चाहिँ तपाईँले बिजेटीको एक्जाम दिन सक्नुहुन्छ। बिजेटी चाहिँ हामीले वर्षमा चारचोटिसम्म दिन सकिन्छ र आफूले चाहेको समयमा तपाईँले दिन सक्नुहुन्छ। हजुरहरूले एक फेरा एक्जाम दिइसकेपछि तपाईँले 3 महिना चाहिँ कुर्नुपर्ने हुन्छ, 3 महिनापछि फेरि दिन सक्नुहुन्छ। यसको फाइदा भनेको चाहिँ तपाईँको पास फेल भन्ने चाहिँ हुँदैन। अब JLPT मा चाहिँ पास फेल भन्ने हुन्छ भने यसमा चाहिँ तपाईँको पास फेल भन्ने हुँदैन, तपाईँको स्कोरमा काउन्ट हुन्छ। अब बिजेटीको 400 मार्क्स ल्याउनु भने चाहिँ तपाईँको लगभग N2 बराबर भन्ने मान्यता छ। त्यही भएर तपाईँले यदि JLPT को एक्जाम दिन पाउनु भएको छैन भने त्यसको सट्टामा तपाईँले बिजेटीको एक्जाम पनि दिन सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले मोबाइल फोनबाटै कसरी एप्लाई गर्न सकिन्छ, बिजेटीको एक्जाम कसरी एप्लाई गर्न सकिन्छ त्यसको डिटेलमा म तपाईँलाई भन्नेछु। सुरुमा हामीले बिजेटी दिनको लागि चाहिँ अनलाइनबाट एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सुरुमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाइसकेपछि एप्लाई गर्न सकिन्छ। बिजेटीको लागि चाहिँ हामीले 8000 एन चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। आउनुहोस् म मेरो मोबाइलबाट चाहिँ सुरुमा हामीले एकाउन्ट कसरी क्रिएट गर्ने र हामीले कसरी एप्लाई गर्ने सबै डिटेलमा भन्नेछु। हामीले अब सुरुमा यो बिजेटी टेस्ट भनेर तपाईँले गुगल क्रोममा अथवा सफारीमा सर्च गर्नुभयो भने सुरुमा यस्तो यो बिजेटीको साइट आउँछ, बिजेटी बिजनेस निहोङ्गो नोरुको टेस्ट भन्ने अप्सन हुन्छ। हामीले यसमा गइसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तल गयो भने तपाईँले कोजिन जिकेन नो मौसिकोमी केक्का भने यसमा चाहिँ हामीले यसमा क्लिक गरेर चाहिँ हामीले अब मौसिकोमी गर्न सकिन्छ। सुरुमा मौसिकोमी गर्नुभन्दा पहिला चाहिँ हामीले आफ्नो एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ अलरेडी एकाउन्ट छ भने तपाईँले लगइन पनि गर्न सक्नुहुन्छ, अकाउन्ट आइडी र तपाईँको पासवर्ड छ भने। छैन भने सुरुमा हामीले अकाउन्ट नो सक्से भन्ने अप्सन छ, तपाईँले एगोमा चेन्ज पनि गर्न सक्नुहुन्छ। यो माथि अप्सन छ, यसमा गएर तपाईँले एगो पनि चुज गर्न सक्नुहुन्छ। यसमा अब इङ्ग्लिस पनि छ होइन, मैले अहिले जापानिजमै गर्छु। अकाउन्ट नो सक्से भन्ने अप्सन छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा सबै एग्रिमेन्टहरू के केहरू दिइरहेको हुन्छ, हामीले चाहिँ यसमा सबै अब टिक लगाइदिनु पर्ने हुन्छ। तपाईँले सबै टिक लगाइसकेपछि यो दोई सिमास भन्ने अप्सन छ, यसमा हामीले क्लिक गर्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको अब इन्फर्मेसन, तपाईँको आफ्नो नाम, त्यसपछि अब तपाईँको डेट अफ बर्थ, इमेल एड्रेसहरू चाहिँ तपाईँले यसमा राख्नुपर्ने हुन्छ। जस्तै अब तपाईँ अब टाइटलमा चाहिँ तपाईँको मिस्टर मिसेस के हुनुहुन्छ त्यो चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। त्यसपछि फर्स्ट नेम, आफ्नो फर्स्ट नेम के हो, त्यसपछि मिडल नेम, तपाईँको मिडल नेम छैन भने यसमा खाली छोड्न सक्नुहुन्छ। त्यसपछि लास्ट नेम, त्यसपछि तपाईँको आफ्नो डेट अफ बर्थ, यसमा डेट अफ बर्थ चुज गर्नुहोस्। त्यसपछि तपाईँले युज गर्ने इमेल एड्रेस, आफ्नो इमेल एड्रेस चाहिँ यसमा राख्न सक्नुहुन्छ। एक्जाम तपाईँले एप्लाई गरिसकेपछि सबै डिटेलहरू इमेल एड्रेसमा आउने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ आफूले युज गर्ने इमेल एड्रेस चाहिँ राख्नु होला। त्यसपछि चुगिए भन्ने अप्सनमा क्लिक गर्ने। यो अप्सनमा क्लिक गरेपछि तपाईँको यसमा अब आफ्नो एड्रेस र फोन नम्बरहरू राख्नुपर्ने हुन्छ। यो एड्रेस राख्ने बेलामा चाहिँ तपाईँको इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ, जापानिजमा राख्दाखेरि चाहिँ यसमा इरर आउँछ। त्यही भएर सुरुमा हामीले जिउसो चाहिँ अब सुरुमा हामीले जिताकु भनेर सेलेक्ट गर्छौँ। त्यसपछि अब लोकेसन भनेको छ, लोकेसन चाहिँ हाम्रो अब जापान हो, अहिले जापानबाट दिँदैछौँ भने हामीले लास्ट अप्सनमा गएर तपाईँले निहोन भनेर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो अब पोस्टल कोड, तपाईँले आफ्नो पोस्टल कोड राखेर त्यसपछि आफ्नो प्रिफेक्चर कुन हो, यसमा चाहिँ अब तपाईँले जापानिजमै दिएको हुन्छ, तपाईँले आफ्नो प्रिफेक्चर कुन हो त्यो चुज गर्नुहोस्। त्यसपछि सिटी, तपाईँ बस्ने सिटी कुन हो त्यो सिटी राख्नुहोस्। त्यसपछि एड्रेस अनमा तपाईँको सिटीको त्यो राखेर त्यसपछि एड्रेस 2, एड्रेस 3मा तपाईँको एड्रेस 2मा तपाईँको बान्ची हुन्छ, त्यो बान्ची के हो त्यो राख्नु। एड्रेस 3मा तपाईँको आफ्नो घरको कुनै बस्ने ठाउँको घरको नाम छ अथवा घर रुम नम्बर सबै यसमा राखेर थर्ड नम्बर त्यो राखेर कम्पनी चाहिँ तपाईँले खाइसिया चाहिँ खाइसियामी तपाईँ नराख्दा नि फरक पर्दैन। त्यसपछि यो देवा बाङ्गोमा हाम्रो अब देवा बाङ्गो भन्दा तपाईँले खेताई देवा बाङ्गो चाहिँ यसमा खेताई देवा बाङ्गो राख्न सक्नुहुन्छ। आफ्नो फोन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि यो किबाउ गेङ्गो भनेको तपाईँको अब कुन भाषा चाहिँ प्रिफर गर्नुहुन्छ भनेर तपाईँले अब जापानिज अथवा इङ्ग्लिस राख्न सक्नुहुन्छ। त्यसपछि यो फिलअप गरिसकेपछि हामी यो चुगिएमा जान्छौँ। हजुर, हामी यो चुगिएमा आइसकेपछि तपाईँको यसमा देख्न सक्नुहुन्छ निहोङ्गो, तपाईँले यसमा निहोङ्गो जिउसो तोरुको भनेको तपाईँले अब जापानिज भाषाको यो खान्जीमा चाहिँ एड्रेस तोरुको गर्न सक्नुहुन्छ, नगर्दा पनि हुन्छ। तपाईँले अलरेडी इङ्ग्लिसमा, हामीले इङ्ग्लिसमा तोरु गरिसकेका छौँ, त्यही भएर हामीले यसमा नगर्दा पनि फरक पर्दैन। त्यसपछि चुगिए भन्ने अप्सनमा जान सक्छौँ हामी। चुगिए भन्ने अप्सनमा गइसकेपछि तपाईँले यसमा अब नाङ्गाचुगोरो जुकियो खाङ्गाइते मास्का भनेको छ। यसमा चाहिँ हामीले अब तपाईँले कुन महिनामा चाहिँ एक्जाम दिन चाहनुहुन्छ त्यो चाहिँ तपाईले सेलेक्ट गर्नुहुन्छ। जस्तै मैले अहिले अब यो रोकुगाचुमा दिन चाहन्छु भने रोकुगाचु सेलेक्ट गरेँ। त्यसपछि हामी यो चुगिए भन्ने अप्सनमा जान्छौँ। तपाईले युजर नेम चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। युजर नेम चाहिँ तपाईले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। नाम राख्दाखेरि चाहिँ तपाईको यो अल्फाबेट मात्रै राख्नु भयो भने तपाईको इरर आउने चान्स हुन्छ। त्यही भएर नामको पछाडि अथवा अगाडि कुनै न्युमेरिकल नम्बर राख्नु भयो भने हुन्छ। त्यसपछि पासवर्ड, हामीले चाहिँ पासवर्ड राख्ने बेलामा चाहिँ 12वटा नम्बरभन्दा माथि राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईले न्युमेरिकल, अब तपाईँ अल्फाबेट, त्यसपछि न्युमेरिकल र कुनै साइनहरू मिलाएर 12वटा भन्दा माथिको अङ्क चाहिँ तपाईले पासवर्डमा राख्नुपर्ने हुन्छ। हामीले अब पासवर्ड राखिसकेपछि तपाईको अब बाइचान्स पासवर्ड कुनै लगइन गर्ने बेला पासवर्ड बिर्सिनु भयो केही भयो भने चाहिँ यो सेक्युरिटीको लागि चाहिँ तपाईले यसमा तिनवटा क्वेसन हुन्छ, तिनवटा क्वेसनको एन्सर चाहिँ हामीले दिनुपर्ने हुन्छ। जस्तै तपाईको आफ्नो हजुरबाको हजुरआमाको नामहरू पनि तपाईले राख्न सक्नुहुन्छ। जस्तै अब मलाई अब यो गाक्कोको सेन्सेको नाम मैले चुज गरेँ, त्यसपछि मैले एउटा राखेँ। जस्तै यसमा अब तपाईले अब दाइगाकुको नाम पनि सेलेक्ट गर्न सक्नुहुन्छ, तपाईँ कुन युनिभर्सिटी जानुभएको अथवा तपाईँ गाक्कोको नाम। यसलाई सेलेक्ट गरेर चाहिँ यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुभयो भने चाहिँ तपाईँलाई पछि बाइचान्स अब बिर्सिन सक्छ होइन, त्यही भएर हामीले स्क्रिनसट गरेर राख्न सक्छौँ। स्क्रिनसट गरेर राखेपछि त्यसपछि सबै तपाईँले फिलअप गरिसकेपछि हामीले खानरियो भन्ने बटन छ, यो खानरियो बटन क्लिक गरेपछि हामीले यस्तो अप्सन देख्न सक्छौँ। अब त्यसपछि अब सिकेन ओ योयाकु भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई यसमा देख्न सक्नुहुन्छ बिजेटी बिजनेस निहोङ्गो नोरेको त्यस्तो भन्ने अप्सन छ। यसमा तपाईँले सेलेक्ट गर्नुभयो भने चाहिँ यहाँ अब यो टिक लाउने अप्सनहरू आउँछ। तपाईँको अब तपाईँको आफ्नो मातृभाषा कुन हो, त्यसपछि अब अहिले गाक्से हो कि खाइसेन हो के हो, सबै कुराहरू यसमा आउँछ। तपाईँलाई मेन्दुक्साइ लाग्छ भने तपाईँले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ, यो कम्पलसरी होइन, मैले चाहिँ अहिले गर्दिनँ। यसमा चुगिए भन्ने अप्सनमा जान्छु। त्यसपछि हाम्रो अब यो एग्रिमेन्टहरू छ, यसलाई अब आन्नाइहरू गरेको छ, यसलाई हामीले अब दोइसिमास भनेर दोइसिमास भन्ने अप्सनमा क्लिक गर्छौँ। त्यसपछि त्यति गरिसकेपछि तपाईँको अब तपाईँले जुन एड्रेस हाल्नुहुन्छ त्यो एड्रेसको ठाउँबाट नजिक पर्ने सेन्टर तपाईँको कुन छ त्यो चाहिँ तपाईँले यसबाट चुज गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ यसमा धेरै सेन्टरहरू दिएको छ होइन, तपाईँलाई अब जुन सेन्टर मनपर्छ, सिजुओका केनमा बस्नुहुन्छ भने, जस्तै टोकियोमा बस्नुहुन्छ भने टोकियोको पनि अब धेरै ठाउँहरू छ होइन। म चाहिँ खानागावा केनमा बस्छु, योकोहामा त्यस्तो सेन्टर भन्छ यो, यसमा चाहिँ मैले यसमा क्लिक गर्छु। त्यसपछि तपाईँको यसमा गोगाचुमा पनि तपाईँले दिन सक्नुहुन्छ भने, त्यस्तै तपाईँले सिचिगाचु, अब जस्तै मैले सिचिगाचुको 1 तारिक मैले सेलेक्ट गरेँ, त्यसमा दिन मन छ भने तपाईँको टाइम भनेको यसमा टाइम सेड्युल दिएको हुन्छ, 9:30 बजेबाट 11:45सम्मको हुन्छ। त्यसपछि योयाको सुरु भन्ने अप्सनमा तपाईँले यो सबै ठिक छ भने तपाईँको योयाको सुरु भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। योयाको सुरु भन्ने अप्सनमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको यसमा देख्न सक्नुहुन्छ अब हामीले चाहिँ 8000 एन चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसपछि यसको जिकान भनेको 135 मिनट। त्यस्तै यसबाट तपाईँले योयाको हेङ्को पनि गर्न सक्नुहुन्छ, योयाको सेन्टर पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको यसमा सबै पछाडि इन्फर्मेसन छ। त्यति गरिसकेपछि तपाईँको यसमा 8000 एन चाहिँ अब तिर्नुपर्ने भनेको छ। अब हामी चुगिए भन्ने अप्सनमा जान्छौँ। यसमा चाहिँ हामीले क्रेडिट कार्ड भन्दा बाहेकको पेमेन्ट सिस्टम चाहिँ छैन। यसमा हामीले यो JCB, American Express, Mastercard र भिजा यो चारवटा अप्सनबाट चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यसमा अब सबै इन्फर्मेसनहरू छ। त्यसपछि हामी चुगिए भन्ने अप्सनमा जान्छौँ। चुगिए अप्सनमा गएर तपाईँले अब सबै ठिक छ भनेपछि तपाईँले यसमा चाहिँ दोइस्ते भनेको छ, यसमा चाहिँ हामी क्लिक गर्छौँ। अब हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नको लागि चाहिँ तपाईँको यसमा आफ्नो क्रेडिट कार्डको नम्बर, त्यसपछि सेक्युरिटी कोडहरू सबै हालेर ओसिहाराउ भन्ने अप्सन क्लिक गरेपछि हाम्रो पेमेन्ट डन हुन्छ र हामीले योयाकु पनि खान्ड्यो गर्न सक्छौँ। हजुर, यस्तो तरिकाले चाहिँ हामीले यो बिजेटीको एक्जामको योयाकु गर्न सकिन्छ। एक फेर योयाकु गरिसकेपछि हामीले 3 महिना चाहिँ कुर्नुपर्ने हुन्छ। 3 महिनापछि फेरि तपाईँले एक्जाम दिन सक्नुहुन्छ, वर्षमा 4 चोटि दिन सक्नुहुन्छ। यो चाहिँ एकदम युजफुल छ। तपाईँले यदि जेएलपिटीको N2 छैन भने तपाईँले बिजेटी युज गर्न सक्नुहुन्छ। हजुर, यति भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आजको भिडियो युजफुल लाग्यो भने तपाईँले मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you.